Hello guys, welcome back to my channel. So आज चाहिँ म विराटनगर एयरपोर्ट गेटमा छु। अहिले चाहिँ विराटनगरदेखि काठमाडौँको फ्लाइट रहेको छ, त्यसैले पनि आज म यहाँ आएको छु। हजुर कतैबाट पनि विराटनगर एयरपोर्टमा आउन चाहनुहुन्छ भने सार्वजनिक बसमा पनि आउन सक्नुहुन्छ। एयरपोर्ट गेट अगाडि रोकिदिनु भन्नुभयो भने ठ्याक्कै सार्वजनिक बसले गेटकै अगाडि रोकिदिनुहुन्छ। त्यहाँबाट चाहिँ हजुरले अटो चढेर पनि जान सक्नुहुन्छ, हिँडेर पनि जान सकिन्छ। धेरै टाढा चाहिँ छैन, तर सामानहरू छ भने हामी अटोमा जान सक्छौँ। हामी पनि अटोमा एयरपोर्ट गेटभित्र छिर्यौँ। र मेरो मम्मीको चाहिँ यो प्लेनमा चढ्ने पहिलो अनुभव थियो, त्यसैले भिडियो मैले खासै धेरै खिच्न त सकिनँ, त्यही पनि जति सकिन्छ भिडियो खिच्ने कोसिस गरेँ। तर प्लेन चाहिँ एकदमै डिले हुँदो रहेछ विराटनगरमा चाहिँ है। हाम्रो 5 बजेतिरको, 5:30 बजे 6 बजेतिरको फ्लाइट थियो, तर पनि डिले भएको हुनाले मान्छे पर्खिँदा गर्दा गर्दाखेरि एकदमै राति भयो। रातिको 8 बजेतिर बल्ल फ्लाइट भएको हो होइन, त्यो पनि मान्छे पर्खिँदै थियो, दुई तिनजना मान्छे छोडेर पनि आएको थियो। विराटनगरको प्लेन चाहिँ धेरै जसो एकदम डिले हुँदो रहेछ। र हामी चाहिँ 45 मिनट जतिको समयमा चाहिँ काठमाडौँ पुग्न लागिसकेका थियौँ होइन। लगभग र अँध्यारो भइसकेको थियो, काठमाडौँमा बत्तीहरू पनि बलिरहेको थियो, एकदम झिलिमिली देखिरहेको थियो भने विराटनगरतिर चाहिँ एकदम अन्धकार भइसकेको थियो। हजुरलाई चाहिँ मैले भिडियो देखाइरहेको छु होइन। मैले धेरै ठुलो भिडियो खिच्न त सकिनँ, तर पनि मम्मीसँग यात्रा गर्दाको अनुभव भएको हुनाले चाहिँ छोटो मिठो सानो भिडियो खिच्ने कोसिस गरेँ। विराटनगरमा डिले नभएको भए हामी लगभग उज्यालोमै आइपुग्थ्यौँ होला काठमाडौँ, तर पनि विराटनगरमा एकदमै डिले भयो। त्यो भएको हुनाले चाहिँ हामीले भिडियो खिच्न त्यति पाइएन। मेरो चाहिँ यो दोस्रो फ्लाइट थियो। म केही वर्ष अगाडि चाहिँ पहिलोचोटि म विराटनगरबाटै काठमाडौँ पनि आएको थिएँ प्लेनमै र बुद्ध एयरमै आएको थिएँ। बुद्ध एयर चाहिँ अलिकति अनुभवी विश्वासिलो भन्ने हिसाबले आएको, तर काठमाडौँ आउँदाखेरि विराटनगरबाट चाहिँ एकदमै डिले हुँदो रहेछ। मान्छे पर्खिने, कोही मान्छे नआउने, कोही प्लेनै नआउने, यस्तो समस्या चाहिँ हुँदो रहेछ होइन। यो चाहिँ मेरो अनुभव हो। र पहिला पहिला चाहिँ प्लेनभित्र चक्लेट, पानी होइन, अनि त्यसपछि कोक, ड्यु के के पाइन्थ्यो। अहिले चाहिँ केही पनि नदिने रहेछ होइन। यो चाहिँ बुद्ध एयरले अहिले चाहिँ त्यो कम गरेको थियो। मैले सुरुमा फर्स्ट फ्लाइट प्लेन चढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ पानी पनि पाइन्थ्यो, कोक खानेलाई कोक, ड्यु खानेलाई ड्यु, त्यसै गरी चक्लेट पाइन्थ्यो, त्यसै गरी कसै कसैलाई चाहिँ नि बदामहरू पनि पाउँथ्यो। तर अहिले चाहिँ केही पनि रहेनछ, पानी पनि सोधेर दिने चलन भएको रहेछ अहिले चाहिँ बुद्ध एयरमा। यो चाहिँ सायद हामी चढेको मात्रै फ्लाइटमा हो कि यस्तो सबै फ्लाइटमा हो, त्यो चाहिँ थाहा भएन। र अहिले चाहिँ झिलिमिली भएर काठमाडौँ लगभग लगभग आइपुगिसकेका छौँ होइन। अब ल्यान्ड हुने क्रममा छ, एकदम झिलिमिली देखिरहेको छ काठमाडौँ। लगभग हामी रातको 9 बजेतिर चाहिँ यो ठाउँमा छौँ। र मम्मीसँगको अनुभव बेला बेला मम्मीले भन्दै हुन्थ्यो, कस्तो मुटु नै सिरिङ्ग पार्दो रहेछ भन्नुहुन्थ्यो। रोटीपिकमा तलमाथि चढ्दाखेरि जस्तो अनुभव हुन्छ त्यस्तै त्यस्तै अनुभव चाहिँ प्लेनमा पाइयो। र हेर्न सक्नुहुन्छ, हामीले भिडियो देखाइहाल्यौँ हजुरलाई होइन। मम्मी चाहिँ झ्यालबाट उता उज्यालो हेरिरहनु भएको छ, बाहिर चाहिँ पुरै झिलिमिली भएको छ। र ठ्याक्कै 45 मिनट जतिको समय भइसकेपछि चाहिँ हामी काठमाडौँ एयरपोर्टमा चाहिँ ल्यान्ड भइसकेका छौँ। यहाँ धेरै प्लेनहरू छन्, हेर्न सक्नुहुन्छ। बुद्ध एयरका अरू पनि प्लेन छन् र बसहरू पनि बुद्ध एयरको आइसकेको छ। विराटनगरबाट चढ्दाखेरि चाहिँ हिँडेरै एयरपोर्टभित्र छिर्नुपर्छ भने, प्लेनसम्म जानुपर्छ भने यहाँ चाहिँ बसमा जानुपर्छ। काठमाडौँको एयरपोर्ट चाहिँ अलिक ठुलो छ, त्यो भएको हुनाले चाहिँ बसले नै हजुरलाई बाहिरसम्म निकालिदिन्छ। हामी चाहिँ बसमा चढेर चाहिँ बाहिर एयरपोर्टको बाहिर जहाँ छ त्यहाँनिर चाहिँ हामी जाँदैछौँ, मम्मी र म। सो यसरी चाहिँ एकदमै राम्रोसँगले चाहिँ यात्रा गरेर हामी काठमाडौँ पुग्यौँ। मम्मी र मेरो यो चाहिँ प्लेन यात्रा हो। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियोको साथमा आउनेछु है त।